हाम्रो एसपी शर्मा दाजुले है बारम्बार मान्छेलाई एउटा के भन्छ डाइभर्ट गर्ने कोसिस गर्दछ कि यो 5 डेसिमल चाहिँ राम्रो हो, ह्यान त्यान ह्यान त्यान। उहाँ चाहिँ के, उहाँको कुरा चाहिँ तपाईँले कसैले पनि नपत्याइदिने, किनभने जुन चाहिँ एसपी शर्मा दाजु छ उहाँ त्यही जिटिए क्षेत्रमा आउँदैन। उहाँ चाहिँ न त बस्तीको हो न त कमानको हो। उहाँ चाहिँ बस्तीको पनि होइन, कमानको पनि होइन। उहाँलाई यो हामी यहाँबाट भूमिहीन हुँदाखेरि पनि उहाँलाई के मतलबै छैन। अनि त्यस कारणले उहाँको कुरामा चाहिँ यो कानले सुनेर यो कानबाट चाहिँ उहाँको कुरा चाहिँ उडाइदिने। अनि नमस्कार, म रञ्जन गुरुङ, इन्डियन गोर्खा जनशक्तिको एउटा साधारण सदस्य। आज विशेष सोसियल मिडियामा आउनुको औचित्य चाहिँ के थियो भनेदेखि चाहिँ यो पर्जापट्टा विषय लिएर नै हो। अनि जुन बङ्गालको सुश्री ममता ब्यानर्जीले जति पनि हाम्रो टी बगान छ, जुन चाहिँ खाली जग्गा छ है, त्यो खाली जग्गामा चाहिँ ठुल्ठुलो होमस्टेहरू, होटेलहरू बनाउने एउटा प्रक्रिया सुरु गर्ने उहाँले भनेको छ। र यसलाई चाहिँ म एउटा जनसाधारणको हिसाबले है, एउटा इन्डियन गोर्खा जनशक्तिको पार्टीको हिसाबले चाहिँ म यसलाई घोर विरोध गर्न चाहन्छु। किनभनेदेखि यो जति पनि चियाबारीहरू छ है, यो हाम्रो पुर्खाले रोपेर गएको चियाबारी हो। यो चाहिँ हाम्रो एउटा डकुमेन्ट्स जस्तो हो, किनभने हामी भूमिसँग आएको भन्छौँ, यो माटोसँग हामी आएको भन्छौँ र यो चाहिँ हाम्रो एउटा डकुमेन्ट्स जस्तो हो। तपाईँले देख्नुहुन्छ यो जति पनि चियाबारी, कति चियाबारी हो यो हाम्रो पुर्खाले रोपेर गएको है, उहाँहरू अहिले मरेर गएर उहाँहरू कति माटो भइसक्यो है। र यो 100 वर्षभन्दा पनि पुरानो चियाबारीहरू छ। अनि जो त्यस जुन चाहिँ चियापत्तीको गाछ हुन्छ त्यो 100 वर्ष पुगेको हुन्छ, त्यस चियापत्तीले चाहिँ राम्रो क्वालिटी, राम्रो चियापत्ती दिन सक्दैन। अनि त्यस कारणले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मालिक पक्षलाई है, यदि तपाईँले यो टी बगानलाई तपाईँलाई मुनाफा चाहियो भनेदेखि चाहिँ यो टी बगान जति पनि छ, यो टी बगान जति पनि 100 वर्ष पुगेको गाछहरू छ, त्यसको रिप्लेसमा चाहिँ तपाईँले नयाँ टी प्लान्टहरू रोपेर चाहिँ लायो भने, खाली जग्गामा जस्तो नयाँ नयाँ बच्चा गाछहरू लायो भने चाहिँ त्यो चाहिँ आउँदो 2-3 वर्षमा चाहिँ त्यो म्याच्योर्ड हुन्छ। म्याच्योर्ड भएपछि त्यसले एउटा राम्रो चियापत्ती दिने गर्नेछ है। अनि जुन चाहिँ बङ्गालको सुश्री ममता ब्यानर्जीले भन्दैछ है, यसमा ठुल्ठुलो होटलहरू के केहरू बनाउँछ र यो चाहिँ हामीलाई कदापि पचेन। किनभने भोलिको दिनमा यहाँ जति पनि होमस्टेहरू बनिन्छ, होटलहरू बनिन्छ र बाहिरबाट मान्छेहरू आउने गर्छ। मान्छेहरू आएपछि उनीहरू पनि यहाँ बस्ने गर्छ, बसोबासो गर्छ। अनि यो टी बगानको जति पनि टी बगानहरू छ त्यो बन्द भएर गइसकेपछि चाहिँ हाम्रो जति पनि जनसङ्ख्याहरू छ त्यो चाहिँ मेजोरिटीमा होइन माइनोरिटीमा आउने गर्छ। माइनोरिटीमा आएपछि हामीले केही पनि बोल्न सक्दैन, यहाँबाट केही पनि आवाज उठाउन सक्दैन। अनि त्यस कारणले म यो जति पनि 5 डेसिमल पर्जापट्टा छ त्यसको पनि हामी एउटा घोर विरोध गर्न चाहन्छु। अनि हाम्रो एसपी शर्मा दाजुले है बारम्बार मान्छेलाई एउटा के भन्छ डाइभर्ट गर्ने कोसिस गर्दछ कि यो 5 डेसिमल चाहिँ राम्रो हो, ह्यान त्यान ह्यान त्यान। उहाँ चाहिँ के, उहाँको कुरा चाहिँ तपाईँले कसैले पनि नपत्याइदिने, किनभने जुन चाहिँ एसपी शर्मा दाजु छ उहाँ त्यही जिटिए क्षेत्रमा आउँदैन। उहाँ चाहिँ न त बस्तीको हो न त कमानको हो। उहाँ चाहिँ बस्तीको पनि होइन, कमानको पनि होइन। उहाँलाई यो हामी यहाँबाट भूमिहीन हुँदाखेरि पनि उहाँलाई के मतलबै छैन। अनि त्यस कारणले उहाँको कुरामा चाहिँ यो कानले सुनेर यो कानबाट चाहिँ उहाँको कुरा चाहिँ उडाइदिने। अनि मैले पुकुङ, छोटा पुकुङमा हिजो सोसियल मिडियामा हेर्न पायौँ र कतिजनाले त्यहाँ पर्जापट्टा थापेर खुसी पनि भइरहेको थियो, नाचिरहेको थियो। र उहाँले गरेको गल्ती चाहिँ आउँदो जेनेरेसनलाई पछि हुन्छ। यो चाहिँ एउटा मैले भने स्लो पोइजन हो। अहिले नै यसको असर देख्दैन, यसको असर चाहिँ आउँदो 5 वर्ष 6 वर्ष पछि चाहिँ बिस्तारो यसको असर हुँदै जान्छ र आउँदो जेनेरेसनको लागि चाहिँ यो खतरा हो। र यो हामीले यदि पर्जापट्टा पाउँछौँ भनेदेखि चाहिँ दिनु हामीलाई दिन्छ भनेदेखि चाहिँ हामीलाई चाहिँ अरिजिनल खतियान नम्बर भएको पर्जापट्टा चाहिन्छ। अनि 1 नम्बर जुन चाहिँ ल्यान्डलेस लेखेको छ, भूमिहीन लेखेको छ, त्यसलाई रेक्टिफाई गर्नुपर्छ। अनि अर्को कुरो जुन चाहिँ होमस्टे पट्टा भन्छ त्यसलाई पनि रेक्टिफाई गर्नुपर्छ। यो दुईवटा कुरा रेक्टिफाई गरेर खतियान नम्बर भएको हामीलाई चाहिँ पर्जापट्टा चाहिन्छ भन्ने चाहिँ हाम्रो अडान हो। अनि हाम्रो तकदाह कमानमा चाहिँ हाम्रो गाउँवासीको के छ गुनासो है, उहाँलाई पनि हामी सोझै सोध्नेछौँ।